भन्नुस्, तपाईको बाआमाले मेरो छोरीलाई बुहारी स्वीकार्छन्? स्वीकार्दैनन्। के बाआमाको इच्छा बेगर मेरो छोरीलाई बिहा गर्न सक्नुहुन्छ?
बोल्नु न, बोल्नु न वसन्त, बोल्नु न।
मेरो गल्ती चाहिँ के? मैले माया गर्न पनि नपाउनु?
बाउलैस किन बौलाउँछस्?
छोरो सानै छ, बुद्धि पसेको छैन। तपाईँ चाहिँ भने जहिले पनि यो छोरालाई किन गाली गर्ने कुट्ने गरिराख्नुहुन्छ?
स्वास्नी होस्, स्वास्नीको ठाउँमा बस, टाउकोमा नटेक। तैँले मेरो जुत्ता नखाएको धेरै भएको छ। तेरो छोरालाई कुरकुरे भैँसे लागेको छ। संसारमा अरू केटी छैनन्?
छन्,
छन् भने किन त्यो अन्धी केटीको पछि लाग्छस्? त्यसको बाउ हाम्रो घरमा हलो जोत्थ्यो, त्यसकी आमा शिर निहुराएर हात जोड्छे। त कुकुर भने सम्बन्ध जोड्न खोज्छस्?
सबै कुरा थाहा पाइसक्नु भएको छ। म ऋतुलाई माया गर्छु। हो, उसले आँखा देख्दिन, म त देख्छु नि।
के देखिस् त्यसमा? केही मिल्दैन। बिहा गरेर त्यसलाई यो घरमा ल्याएपछि यो घर त्यसले सम्हाल्नु पर्ने, उल्टो हामीले त्यसलाई सम्हाल्नुपर्छ। हेर, रमाइलो गर्ने भए गर, तर बेचे हुँदैन।
मैले ऋतुलाई वचन दिइसकेको छु, बिहे गरेँ भने उसैसँग गर्छु, नत्र गर्दिनँ।
तैँले वचन दिएर हुन्छ? मैले अनुमति दिनु पर्दैन। हेर, तँलाई म राम्रो केटी खोजिदिन्छु, तर त्यो अन्धीलाई छोड।
तपाईँले अरू केही कमजोरी पाउनु भएन? कति अन्धी भन्नुहुन्छ? त्यो अन्धी होइन, आँखा देखेर पनि तपाईँ मलाई जे भन्नुहुन्छ म सहन्छु, तर ऋतुलाई केही भन्नु भने म सहन सक्दिनँ।
बाउलाई औला देखाउँछस्, औला देखाउँछस्?
बाबु, किन बुढी बुढीको चुप लाग।
तँ चुप लाग। घर कस्तो बनाउने भन्ने कुरा बाउको हातमा हुन्छ, छोराछोरीलाई कस्तो संस्कार दिने भन्ने कुरा आमाको हातमा हुन्छ। तैँले दिएको संस्कार यही हो।
ठिक छ, तपाईँलाई छोरो भन्दा समाज, संस्कार, इज्जत ठुलो रहेछ। म तपाईँले चाहे जस्तो छोरो बन्न सकिनँ। तपाईँको घरमा तपाईँ आफै बस्नुहोस्।
गाउँ समाज यहाँका मान्छे तैँले महसुस गरेको जस्तो छैन छोरी। तेरो बाप बितेपछि म एक्लो भएँ, तैपनि म डराइन। मैले तेरै मुख हेरेर बसेँ। मलाई कहिले नलागेको डर आज भोलि लाग्न थालेको छ। अब त तँ ठुली भइसकिस्।
वसन्त त त्यस्तो हुनुहुन्न नि आमा।
तैँले धेरै कुराहरूको महसुस गरेकी छेस् छोरी, देखेकी छैनस्। तेरो आँखाको दृष्टि नहुँदाखेरि कुदृष्टिले हेर्ने धेरै छन्। त्यो वसन्त पनि तेरो शरीर देखेर नजिक भएको हो, तँलाई माया गर्न होइन। यसै त समाजमा कुरा काट्छन्, भोलि केही भइहाल्यो भने त हामी मरि भइहाल्यो नि। छोरी मान्छेको इज्जत भनेको शीतको थोपा जस्तै हो, घाम लागे सुक्छ, हावा लागे झर्छ। अबदेखि कहिले पनि वसन्तलाई नभेटाइ नानी।
आमा, म बाहिरी आँखा पो देख्दिनँ त, भित्री आँखा त देख्छु नि। वसन्त त त्यस्तो हुन्।
अब आमाको कुरा पनि काट्ने भइस होइन? मैले के के सुन्न पर्यो तँलाई थाहा छ? तँलाई र वसन्तलाई मिलाउनको लागि मैले टुना मुना लाएको रे। उनीहरूको सम्पत्ति देखेर तँ पछि लागेको रे। हाम्रो त हैसियतै छैन रे। अझ वसन्त त्यस्तो होइन भन्छेस्। यदि वसन्त त्यस्तो थिएन भने मैले मेरो छोरी बिहे गर्नुहुन्छ भन्दा किन बोलेन?
म के भनेर बोलौँ? बोल्ने शब्दहरू हराए, कला अवरुद्ध भयो, म शून्यतामा पुगेँ। जब ऋतुका आमाले तपाईँ मेरो छोरीसँग बिहा गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्दा म जवाफविहीन भएँ।
माया परिवारको लागि होइन नि वसन्त, आफ्नो खुसीको लागि गर्ने हो, आत्मसन्तुष्टिको लागि गर्ने हो। वर्षौँपछि ऋतुको आँखामा खुसीहरू देखिएका छन्। उसले पनि सपनाहरू बुन्न थालेकी छे। तेरो परिवारले स्वीकार नगरे पनि तैँले स्वीकार गर्नुपर्छ वसन्त।
ऋतुहरूमा वसन्त ऋतु जति खास छ नि, यो वसन्तको लागि ऋतु त्योभन्दा बढी खास छ। थाहा छ उसले आँखा देख्न सक्दिन, तर उसको आँखा बनेर जिन्दगीभरि सहारा दिन मन छ। तर विडम्बना शिशिर, म यस्तो मोडमा आएर उभिएको छु। अब मैले के घर छोड्नुपर्छ, के ऋतुलाई छोड्नुपर्छ, म के गरौँ?
मलाई थाहा छैन वसन्त त कसलाई छर्छस्, तर एउटा कुरा याद राख, यदि तेरो कारण ऋतुको आँखामा आँसु आयो भने सम्झे हाम्रो दोस्ती यहीँ खतम भयो।
प्रेम गर्न जति सजिलो छ नि, गरिराख्न त्यति नै गाह्रो छ शिशिर।
तेरो लागि मैले मेरो प्रेमको बलिदान दिएको छु वसन्त, तैँले ऋतुलाई मैले भन्दा पनि बेसी माया गर्नुपर्छ।
त्यो वसन्त पनि तेरो शरीर देखेर नजिक भएको हो, तँलाई माया गर्न होइन।
हजुर मलाई किन माया गर्नुहुन्छ?
तिमीलाई माया गर्दा मलाई खुसी मिल्छ।
अनि पछि गएर खुसी मिलेन भने के गर्नुहुन्छ? मलाई छोड्नुहुन्छ?
सूर्य उदाउन छोड्ला, चन्द्र अस्ताउन छोड्ला, तर यो मनले तिमीलाई कहिल्यै छोड्दैन। केही सम्बन्धहरू आँखाले जोडिएका हुन्छन्, ती प्रेममै सीमित रहन्छन्। केही सम्बन्धहरू मनबाट जोडिएका हुन्छन्, ती विवाहसम्म पुग्छन्। तिमी नसा भए मलाई रगत बन्न मन छ, तिमी शरीर भए मलाई सास बन्न मन छ। जसरी हुन्छ मलाई तिम्रै बन्न मन छ।
सँगै सुतेको स्वास्नी उठेर हिँडेको पनि थाहा पाउँदैन भनेर सोचिस्? कहाँ हिँडेको तँ?
छोरो खोज्न हिँडेकी, कहाँ गयो होला, के खायो होला, मेरो त आँखा झिमिक्कै भएन।
तेरो छोरालाई बा आमाको चिन्ता छैन, अन्धीको प्रेममा अन्धो भएको छ। तेरो कोखै त्यस्तो। बाले भन्थे आफ्नै जातकी केटी बिहा गर्नु भनेर, किन भनेको भन्ने कुरा आज थाहा पाउँदैछु। बाउपट्टि गएको भए यसरी बिग्रिने थिएन, आमापट्टि गयो अनि बिग्रियो त्यो।
भगाउने बेलामा जातको कुरा गर्नु भएन, अहिले आएर जातको कुरा निकाल्नु भयो होइन? मलाई पनि त मेरा माइतीले त्योसँग बिहे नगर हुँदैन भनेका थिए नि। आमाको मन जस्तो बाउको नहुँदो रहेछ। छोरो घरमा छैन, कसरी निदाउनु सक्नु भएको? हिँड्नु छोरो खोज्न जाउँ।
त्यसलाई खोज्न जानु पर्दैन, जुन दिन त्यसको बुद्धि फिर्छ नि त्यो घर आउँछ। भित्र आइज।
छोरो कहाँ गयो होला, के गर्यो होला?
कहाँ गयो मेरो जुत्ता? त्यो केटीलाई छोडेर आयो भने यो घरको ढोका खुल्ला छ, नत्र भए सदाको लागि।
ऋतु, मेरो माया गलत छैन, म पनि गलत छैन। तिमीले नबुझे अरू कसले बुझ्छ?
वसन्त, हजुर अझै यहीँ हुनुहुन्छ?
मेरो यात्राको अन्तिम गन्तव्य हो तिमी। तिमीलाई छोडेर कहाँ जाउँ म?
महसुस गर त, कि मेरो माया झुटो हो?
यो समाज, यहाँका मान्छे मैले महसुस गरे जस्तो छैनन् रे। हुन त म नै उस्तै। हजुरले माया गर्छु भन्नुभयो, आफैले आफैलाई बिर्सेँ। आँखाले हेरेर माया लाउँदा त धोका पाउने यो समाजमा मैले महसुस गरेर लागेको मायाले के खुसी दिन्थ्यो। हजुरले मैले भन्दा धेरै राम्री केटी पाउनुहुन्छ। मलाई मेरै हालतमा छोडिदिनुहोस्।
मैले छोड्नलाई मन जोडेको होइन। तिम्रा गुण अवगुण सबैलाई प्रेम गरेको हुँ। आकाशका जुन तारालाई कसम खाएर भन्छु, म बाँचुन्जेल तिम्रो आँखा बनेर तिम्रो साथमा हिँड्न तयार छु। म तिम्रो बन्न चाहन्छु। मलाई बुझ ऋतु, मेरा आँखा तिमीमै अडिए, मेरो मन तिमीमै बस्यो। म हाँस्नुको कारण हौ तिमी, म बाँच्नुको कारण हौ तिमी। मेरा धेरै सपना छन्, सपनाभित्र तिमी छौ। मेरो पहिलो अनि अन्तिम प्रेम हौ तिमी। न अब मेरो नजर मोडिन्छ न मन।
मेरो कारणले हजुरले धेरै दुःख पाउनुहुन्छ। वसन्त, म कसैको बोझ बन्न चाहन्न।
ऋतु, म बाँचुन्जेल सबै तिम्रो बोझ उठाउन तयार छु।
ऋतु, मैले तँलाई कतिचोटि भनिसकेँ होइन, आँखा त देखिनस् देखिनस्, कान पनि सुन्न छोडिसके क्या हो मैले भनेको कुरा? हँ बाबु, तपाईँले हामीलाई कति सताउनुहुन्छ यहाँ आएर। कमसेकम हामीलाई शान्तिसँग त बाँच्न दिनुहोस्। हिँड छोरीभित्र।
हेर्छौ,
शिशिर, म त यता न उताको भएँ यार।
प्रेम गर्नेहरू कि सबैका हुन्छन् कि त यता न उताकै हुन्छन्। वसन्त।
निशा, मलाई थाहा थियो निशा, तिमी फर्केर आउँछौ भनेर मलाई थाहा थियो। मैले तिमीलाई त्यसै भनेको होइन नि। मेरा आँखा तिमीमा अडिए, मेरो मन तिमीमा बस्यो। म हाँस्नुको कारण हौ तिमी, म बाँच्नुको कारण हौ तिमी। I love you Nisha, I love you, I love you Nisha.
खोइ निशा बोलाइस्।
मलाई निशाले पागलै बनाइ यार। म बाउलाई नै सक्यो भाइ बा, भाइ बा बाउलाई। तँ चाहिँ कहाँ हिँडेको फेरि?
त्यसले तँलाई पागल बनाई, तैँले मलाई बनाउला भन्ने डर, त्यही भएर हिँडे।
चुप, त्यसलाई खोज्न हिँड।
जान्न म, भेट्यो भने स्वाद लिने तँ, म चाहिँ किन गइरहनु?
अरे।
त्यसपछि के भयो?
भाग्यमा जे लेखेको थियो त्यही भयो।
किन रोकी आमा?
म बाँचुन्जेल त तेरो स्याहार सुसार गरौँला, म मरेपछि तेरो स्याहार सुसार कसले गर्छ? मलाई त तेरो चिन्ताले रातभरि निद्रा आउँदैन, छटपट छटपट हुन्छ नानी मलाई।
के गर्छौ त आमै? तिम्रो कोखै त्यस्तो रहेछ। बुढेसकालमा छोरीको बोझ बोक्नु पर्यो है। म पनि आँखा देख्ने हुन्थेँ भने त तिम्रा नि दिन फिर्थ्यो होला नि आमा।
यसो केही गरेर तेरो बिहे गरिदिन पाए म नि सरासर वैकुण्ठमा जान्थेँ कि।
तिमी वैकुण्ठमा जान्छौ भने त म बिहा गरिदिउँला नि त आमा। म जस्तै आँखा नदेख्ने एउटा केटा खोजिदेऊ न त। आमा, म कस्ती छु?
त काटी कुटी बाउ जस्ती छेस्।
बाउ जस्तो हुने मान्छे त भाग्यमानी हुन्छ भन्थे त। म किन यस्तो अभागी भएँ?
त भाग्यमानी त छस् नि नानी, त्यही भएर त तैँले यति माया गर्ने आमा पाइस्। नानी त बस्दै गर है, म एकछिनमा आउँछु ल।
बाबु, त बाउतिर गएको भए राम्रो हुन्थिस् रे, मतिर गएको भएर बिग्रिस् रे।
माया गर्ने जति सबै बिग्रेकै हुन्छन् वा आमा। बुवाले पनि हजुरलाई असाध्यै माया गर्नुहुन्थ्यो, त्यही माया गर्ने भएर भगाएर ल्याएको होइन र?
हो नि, तँलाई नपाए मर्छु भन्थे तेरा बाउले, त्यति धेरै माया गर्थे, त्यही भएर भागेर आएकी म।
अनि त्यस्तो माया गरेको मान्छेले माया गर्ने मान्छेहरूलाई किन नबुझे? म पनि त ऋतु बिना बाँच्न सक्दिनँ।
बाबु, मलाई अरू कुरा के पनि थाहा छैन, त खुरुक्क घर हिँड।
म अब त्यो घरमा गएँ भने ऋतुलाई लिएर जान्छु, नत्र जान्न।
म पनि निशालाई नलिजान्न। भगवानलाई साक्षी राखेर कसम खाएको छु।
ओए, कहाँ गएर?
देख्नु भएन, यी चिरपाट लिएर
तैँले रिठे निशालाई कतै देखिस्?
देखेको थिएँ एउटा सेतै दारी भएको बाबासँग ऊ किराखरको बाटो हुँदै जाँदैछन्।
भाइ बा, होइन 10-10 मिनट भइसक्यो त पाखा बसेको भएन भने।
सुन्नु न, सुन्नु न, त्यसपछि के भयो?
वसन्त ऋतुलाई छुटाउन षड्यन्त्र गरेर बलेको आगोमा घिउ थपियो।
त्यो बसन्तेलाई मैले हिजो कान्छीको छोरीसँग हिँडिरहेको देखाएको थिएँ।
मर्दको छोरो रमाइलो गर्न खोज्छ, गरोस्। अस्ति जगतेको छोरीलाई 2 दिनसम्म घरमा राखेको थियो। हप्तामा 2टा केटी फेरेर हिँड्ने बानी छ त्यसको। अब केटाकेटी छ, रमाइलो गर्न खोज्छ, गरोस्।
अनि ऋतुसँग पनि चक्कर चल्या छ अरे नि त।
मैले त्यसलाई हिजो राखेर सोधेको थिएँ, ए केटो के हो गाउँभरि हल्ला छ तेरो ऋतुसँग भनेको, कहाँ हुनु भयो त्यो अन्धीसँग कहाँ म माया प्रेम गरिराख्छ हिँड्छु भन्दै थियो। यसो टाइम पासको लागि हो, हुन पनि अन्धी छे। अब त्यो अन्धीको अगाडि त्यसले अर्को केटी ल्याएर रसलीला गर्यो भने पनि त्यो अन्धीलाई केही पनि थाहा हुँदैन।
ऋतु त बाहिर रहेछ, बाहिर।
के गर्नुभएको?
तिमीले आँखा नदेखे पनि मेरो स्पर्श कस्तो छ, मेरा हातहरू कस्तो छन्, मैले कसरी समाउँछु थाहा हुनुपर्छ नि। मेरो हात समाउ त।
ल हेर, छोरी मान्छे भए नि छोरा मान्छेले जस्तो कति राम्रो पर्खाल लगाएको।
यति गाह्रो लाउन पनि के लाठी चाहिन्छ र? अनि के भन्न आउनुभयो त?
दुःख बिसाउन आयो कि। लौ न, मेरो छोरीलाई मिल्दो एउटा केटा खोज्नु पर्यो।
कस्तो केटा खोजिदिने त? त्यो आफै त्यस्तै छ।
जस्तो भए नि हुन्छ, लौ न त्यति दुःख गर्नु पर्यो।
ल म विचार गरौँला नि त।
आजबाट सधैँको लागि तिमी वसन्तको ऋतु भयौ। हरेक जुनीमा तिम्रो यो सिउँदो वसन्तकै हातबाट रङ्गियोस्। हरेक जन्ममा तिमी मेरै भएर जन्मिनु।
त्यसपछि के भयो?
अर्को हप्ता भन्छु।